लाग्यो अब मकै खन्न हामी त गाइजहरू। तलै जाने खोइ।
चल्तीबाट उखाल्ने।
त्यसो भए उतै बाटो जाऊँ त, उता।
उताबाट।
ऊ उतै बाटो।
उताबाट हाने।
काफलको बुट्टातिर बाटो नि।
मकै ओखल्नु छ। मकै ओखल्नु छ भनेको।
किन फालेको र बाटोमा?
के?
दाउरा।
हँ?
दाउरा।
घर फालेको।
चप्पल लाएर जानु सकिन्न होला। ओहो, साग खाने हुन्छ कि भनेको अरे दिदीले। जामको उता बाटो जाम पहिला छिटो।
मकै ओखल्नु त पऱ्यो कि जराबर गयो। म त मकै सबै ओखलिदिन्छु, अरू
आया, म खन्न हिँडेको खाली खुट्टा पातामा हिँड्नै नसकिँदैछ। हँ? आफूले त अनि उहीँ काटेर फक्नु मलाई। ओहो, म त अलि बेलुकासम्म पुग्दैन क्या टुप्पामा। फर्किने बेलासम्म। उल्टी चप्पल खोलेर हिँडेको त यहाँ कस्तो गाह्रो हुँदैछ। हँ? भेना? फुपू बरु उहाँ पुगिसके। खाली खुट्टामा त सक्दै सक्ने। यस्तो खाली खुट्टा हिँड्दा नि किन हुन्थ्यो र? माटोले पनि रिस गर्छ जस्तो लाग्छ मलाई बेला बेला। आइया। माथि फर्केर, त्यहाँबाट माथि फर्केर त काफल झर्दैन के रे? ल, ल। खन्न सुरु, सक्न बेर। सक्न होइन, के भन्ने गरी? खन्न बेर न सक्न बेर भन्ने गरी फुपू।
लाग्न बेर न सक्न बेर।
ए!
खन्न बेर।
मैले धन्न धन्न मिलान मिलान खोजेको नि। तलतिर यहाँ बारीभरि पुरै सिरू उम्रा है। पहिला पहिला कति राम्रो उस हुन्थ्यो, सिमी र मकै पिनालु। अझ त।
लाग्न बेर न सक्न बेर। मैले एक मेला खन्दाखेरि बल्ल आने होला त्यो।
यहाँ खुट्टा कति भिजा छ आफूलाई।
नकरा मेरो यहाँ र्याउ र्याउ गरो।
किन वहीँ चप्पल खोलेर आन पठाइन मलाई? ओहो, काफल त हरियो रातै भयो है फुपू।
काफल टिपिले भन्छ, भोलि टिप्नु।
भोलि नि टिप परै उपत्ति हुनेले आम त उपत्ति छैन। किन लजाकी भन्देऊ मायाले ना, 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 ना। ए आमा जाम भन्यो मलाई कसले पल्टने लाउरेले।
नाच्दिम।
भाँगो रोपेको बल्ल यति पलाहा। म छेउमा खन्ने हो फुपू। भाँगो जोगा नै खन्छु नि मैले।
मलाई
ल, ल। झिझो लाग्छ?
आँखा देख्दिनँ।
पक्कम, पक्कम खने।
जो पनि सक्दिनँ।
गाना त ओख्लिँदै। के को भन्नु? पिँढ, ओइ! तँलाई! आमा छोरा हो नि।
डाउन आयो।
त्यो त यहीँ माथि माथि छ। खै हो यसको जोली।
सकिँदै सकिँदै पाता बोल्नुहुन्छ भने के मैले अघि?
यहाँ त भाँगो उम्रेर हिँड्छ भाइ। यहाँ उम्रेको।
नपुगेको भए। उम्रिलाको पानी।
ऊ बार्नु थियो होला। उमरमा खाइदिन्छु। मास्टर खनिसकेको कहाँ बोलाउँछ भनेको त फेरि।
घर छ के रे? घरमा तल अर्को चिलाउने घर हो।
कहाँबाट खनिसकेको? उता भिरको बारी।
ए अँ
पहिला पहिला सरेको खनेको भिरको उम्रिएको थियो।
भिरको खने होला नि के रे? खन्दै होला नि, खन्छे होला,
हजुर।
खने होला नि के रे? आलु बदिनी एक्लै खने। सम्झना मकै उखल्ने।
ओर्नेहरूले पछि पछि पानी हानी अघि अघि मकै खन्ने गर्थ्यो, हलक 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 गोलो जान्छ। अहिले त त्यसको लेखी त झारै पलाएन।
कहिले पोहोर
हो त पोहोर माघ बेला कस्तो झार थियो, गोड्दै खन्ने गर्थ्यो।
बजे फेरि सरै मकै खन्ने बेला आने।
पोहोर त झार होइन।
होइन
भोलि बाक्लो अन्त
बाक्लो आज पातलो भयो भने जस्तो बेला भने ठिकै हो। यो मकै अझै पनि बाक्लो छ। बाख्रा खान्छ भने मैले माथि भोलि माथि खान्छ, अझै माथि हालिदिने, अझै अलग हालिदिने।
ल्याउ पर्छ।
कस्तो बारीमा गएको अर्को बारीमा मकै उखाल्दैन।
कस्तो राम्रो बादल आएको छ ऊ आम्मा पारी।
आज त छ्याङ्गै गरे है।
कठेर पट्याङ पट्याङ होला के रे? कठेर पट्याङ र पुटुक होला के रे?
आज घुम्ते जानलाई के त पर भाइ भग त ऊ बल्ल मान्छे झर्सकेला नि बल्ल घुम्तो ला।
तिन चार यो झारको मकै मगाउनु दियो।
मकै खन्नलाई पनि टह परेछ आज त। सक्न बेर्न खन्न बेर्न सक्न बेर भनिदिएको खोइ हाँसेँ अघि।
अरूले खन्न लाग्नु भएन सक्नु भएन भन्छ नि, यसले त खन्न भएन सक्न भएन हो के लाग्नु भएन के गर्छ हौ भन्छ।
खन्न बेर्न सक्न बेर भनिदिएको भोलि बिहान सक्ने योजना आउँदैन माथि दुईटा पटा।
ए शेष पारो
हँ
तिनजनाको एकान्त के रे? दिदी यहाँ छ किरा हेर देख्यौ।
ए बरे अर्को दिनको कहानी पनि सुरु भयो। हिजो तल्लो पाटा बुवाङटै उडाइयो। कहानी त गाउँमा आएपछि त कति बन्छ बन्छ दिनकै एउटै कहानी। मकै खन्ने, ओखल्ने, रोप्ने। बाबा फेरि रेडियो बजाउने आएन। बाबा रेडियो बजाउ त खै,
कहाँमा राखेर देखाउनु पर्छ क्या रे? यता गयो।
खै रेडियो। आवै आवै आवै।
छिप्थानडाँडा।
जान लाको
गीत रेकर्ड गर्न जाने हो।
यहाँ नुमया, यहाँ नुमया भन का बाबा।
गाडी नै छैन यहाँ, कालेलाई भन्छु भोलि म।
आज डोरी चल्दैछ नि, डोरी छ।
हो र
मामाले भान्जालाई भन्छु गाडी पाइएन भनिकन
कान्छाले त्यहाँबाट अनुगमन गरे मकै खन्ने टोलीको
फोन गर्थ्यो के अरे भान्जा चाहिँलाई भोलि आउने होला कि।
नि दिदी।
हामी तिनजना छौँ कि रे, त्यतो मान्छे छन् भन्नु।
खानेकुरा सेकियो होला, चुलीमा राख्दै थिएँ।
चिन्छ नि चट्ट चट्ट।
भात ढल्दै जान्छु, म त खन्दै जा।
यहाँ त भाङ्गो त दुईटा मात्र उम्रे है दिदी।
त्यो डेरी धन गाँचिन्छ कि ठुलो हुन्छ कि पछि मोटो हुन्छ। त्यो धेरै हालेर त्यो धेरै हुने होइन कि उमर उम्र कि
कोही ठाउँ कोही ठाउँ जति रोपेको त्यति उम्रे कोही ठाउँ।
तिनीहरूले जरा मल पान्न धेरै रोपेर। बाई।
ए सबको आफ्नो आफ्नो काम छ। मैले यहाँ बलिट्टी फोक्टा खाने बाले फेरि सुगर घटाउने भनेर घाँस खान गएको अरे।
आज तिमीहरूको काम खन्ने,
खुट्टा लुला हो नि आज।
मेरो काम।
मेरो काम घाँस काट्ने।
सुगर घटाउने भनेर घाँस खान गएको बाबा।
50मा झारेर जाने हो।
ठिक गर्छ घुर्सुल्कातिर रुगा लगाए बेलामा नि। अनि रुगाहरू खोकी सिवान आना कम भयो भने त यस्तो छ। ए बाबा खन्डा खन्डा हैरान भएँ म त, खन्डा खन्डा हैरान भएँ। दुईजना गाई झोल खने खने गर्छन्। एउटा पाटा सक्यो हिजो बेलुका एउटा पाटा, आज यो दुई एउटा पाटा बिहान सक्यो। अब यति सक्यो भने मकै खानु सकिन्छ। त्यहाँ त फेरि बस्ने दिनभरि कुरा गरेर यति हो। अब यति सक्यो भने त ऊ आँगनमा पुग्छ। यस्तो
छैन केही पनि खोलेको मैले।
अनि त्यहाँ हेर्न जाऊ त, त्यसको जरा हेर्न जाऊ त,
के छ त्यो जरा?
कत्रा पोका छन्, यता यता पोका छन्।
गरा होला नि, मैले काटन नगराएको छु मैले।
हो त नि।
कहाँ
कसो तिनी काटिदिएपछि त अलि अर्को ठाउँ खन्लान् र खाल्टा पार्लान् के रे।
त्यो घुर्सीको पोका छैन केही पनि छैन। खोलेर हेरेँ। यत्रो जिजीले के खेलाएको छ यत्रो बाजे जिजु बाजे यत्रो
नमस्कार, यो रेडियो नेपाल हो भनेर पहिला पहिला समाचार सुनेर गीत बजाएर टेपमा घन्काएर
नाचेको।
डट पेनमा यस्तो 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 राई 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 क्यासेट घुमाएर रि गर्दै गीत सुन्दै फेरि फोटो हेर्दै गरेको यही रेडियो हो यो।
बाबा कोठा बस्ने मन त पाकिन्छ अर्काको माथि घाम छ भाइ।
फ्याट्ट गर्ने यहाँ यत्तो गर्ने रेडियो गर्ने। ओहो कम त रमाइलो थिएन नि, कम त रमाइलो। पछि पछि फेरि ट्याक्क गरी बजाउने हिँड्ने अझ यस्तो गरेर।
ल
अच्छा अर्को पनि रहेछ।
झल्किने छ त्यो त।
रेडियो पसल हो यो, यो रेडियो पसल हो। ल हेर्नुहोस् न बाबै, के हामी कम
तिनामा सताएर राखेको थिएँ।
जिन्दगीको कमाइहरू,
झिरो स्वर पनि छ।
त्यही भएर सर्ट भएर थाहा नभए भनिरहेको मन।
म त
जिन्दगीको कमाइहरू हो क्या यो नि दिदी।
सातो बच्चा भन्दै राखेको।
यत्रो सम्पत्ति निकालेर देखाइदिएको फुपू डङ्ग पऱ्यो। सम्पत्ति देखाइदिएको, यत्रो सम्पत्ति निकालेर देखाइदिएको फुपू डङ्ग।
म त छ पऱ्यो ढल्न बाँकी छु, म त ढल्छु क्या, म त ढल्छु।
चेनु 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 आऊ रेडियो बजाउन आऊ। घुन्टिङ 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 गरे कटन कटन घुन्टिङ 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 गर्ने आऊ।
निन्द्राको बेला पानी खान दुध पनि
सम्पत्ति फेसबुकमा हाल्ने क्या, कसको सम्पत्ति नाममा गराउने हो।
गएँ यसो यसो गरेर तार यस्तो जुझे जस्तो
बाबु यहाँ बस,
छिनो छिनो यस्तो छ।
घरबाट अलिअलि खेल्नु होला।
यसलाई यहाँ लगेर यहाँ जोड्ने यस्तो गरी
ड्युटीको उठाइदिएको हो के अरे।
यस्तो गरेपछि यस्तो गरेपछि
जाइ लगेर बुनिन हो नि भनेर लग्दे भनेर
यसमा उस हुन्छ क्या चुम्बक। यो ब्याट्री चाहिएको होला क्या त्यसलाई, त्यही भएर मागेको होला। त्यही भएर रेडियो भनेर। आइज बाबु रेडियो बनाउन आऊ, रेडियो बनाउन आऊ आऊ।
के हो के
ल्याउ यो बिगारेर मैले बनाउनु सक्ने, तिमीले बनाइदेऊ लु, बनाइदेऊ त लु, बनाइदेऊ लु लु
हुन्छ बनाउनु त, हात हात झेप्ला चाहिँ
बनाइदेऊ न यो भाइ, तिमीले सक्छ, मैले सक्दै सक्ने। लु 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 यस्तो गर्ने, बन्द गर्ने, नदेखाने।
तल राखिदियो।
यो घुमाने भने
बन्द गरेर त्यो घुमाने घुमाउ लु, यहीँ राखेर घुमाउ, म त सक्न समात्न ल, हात पात्नु ल ल ल ल, मैले बनाउनु सक्ने ल।
अँ अँ
डेन्जरै परेको यो जमानामै परेको, यो जमानाको रेडियो नि त। जमानामा कस्तो पऱ्यो होला मान्छे त्यो मान्छेले यस्तो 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 राखेपछि रेडियो बज्छ भने कसो सिकाइदियो होला।
आइज नै बाबु बाबु ल लैजा ल लैजा।
यस्तो अझ बोतल जस्तो, आँखे मलम जस्तो, यो आँखे मलम चाहिँ
त्यसलाई रेडियोको नजिक पन्ध्र रहेछ।
सब फेरि बेसी लगाएर हेरेको छैन, छैन।
तैँले जाने।
हो क्या, आँखे मलम रहेछ र ठ्याक्कै। यो फेरि सीतापाता जस्तो छ
सीतापाता
त्यो सत्य
हो क्या,
सीतापाता।
सेम त्यस्तै छ। अझ यस्तो यस्तो राखेर त्यहाँ चाहिँ रेडियो बज्छ बताएर कान बटाएर बच्चा बच्चा कसले सिकाइदियो होला।
रेडियोको त यता
दाँत
ए भालेले पनि ए दुईटा भाले, यो एउटा सानो भाले यहाँ यहाँ गर्छ, अर्को ठुलो भाले कुही कि कुही होइन।
यो पाउने रेडियो बनाउनु पाउने मान्छे नि डेन्जरै हो।
नजिक मान्दैन हो,
के अरे?
नजिकमा लग्दैन नानी। दाग भने के रे
छोरा तिमीले मैले लिइदियो बनाउने, लिइदियो तिमीले नि यस्तै पाउने है। हेर्नु त, हेर्नु त, यही सीतापाता राख्ने,
आँखेमा।
भन्नु पर्यो।
यस्तो आँखे मलम राख्ने गरी बाबु यस्तो गरेपछि रेडियो बज्छ गर्ने।
मलाई बनाउनु त।
यो रेडियो यस्तो गरेको यी लहरा राख्ने गरी बारल पातेको लहरा जति चिनेछौ, चिन्थेनौ। यहाँ हेर त, टिटिक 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 गर्छ, हेर त, टिटिक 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 टिटिक। यहाँ दरम राखेको छ, यी दरम हो के के हो चाहिँ यस्तो के हो यो? ए यहाँ माइक छ, माइक। Hello hello hello. पहिला पहिला जमानामा रेडियो देखेको मोबाइल भन्दा त कस्तो गरेको हुन्छ होला भन्थ्यौँ आफू। अझ त रेडियो देख्न हरायो। पहिला पहिला मोबाइल कस्तो हुन्छ होला भन्थ्यौँ, अझ रेडियो कस्तो हुन्छ होला। केटिक केटिक गरेर ढिन्की छाकिन ढिन्की छाकिन गरे नाच्थ्यो पहिला पहिला बाबु, ढिन्की छाकिन गरे। हेर त, यस्तो गराने, यस्तो गराने गरे, यस्तो गरेर यहाँ त त्यहाँ खेट्लिक्क राख्ने र गराने हिँड्ने। राति हो न अँध्यारो अँध्यारोमा जिजु बाजे नि।
बिहानभरि शीतलमा मकै खन्यो, दिउँसोको चर्को घाममा घरमा बसेर रेडियो बनाइयो, रेडियो बजाइयो, सुन्यो। अब फेरि बेलुकी पखको शीतल अलि मधुरो मधुरो घाममा फेरि मकै खन्न सुरु भयो। आज सक्ने हो, फिनिस गर्ने हो। हाम्रो करी खसाउँछ धन्नै यति भए तिन तपाटा खन्न 2 दिन, एक बिहान एक बेलुका, त्यस्तो भयो। जाँगर त छैन, तैपनि खन्नै पर्ने छ।
त्यसैले हामीले कसी कसी खन्दैछौँ। घामले पोलेछ उस्तै। बेलुकी 4 बजेको घाम पनि कस्तो चर्को हो, कस्तो चर्को हो। भरे घामले पोलेर हैरान छ।
ल ल ल ल ए भयो भयो। जिज्ञासा काम भयो। ए ए आगो
भएको छ झ्यालमा। अनि पानी सुकेको छैन? भयो त पाक्यो होला।
चिन्नु।